आज 18 दिन भयो, भोलि एक महिना बन्द होला हैन। हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीले चाहिँ दुःख पाउँछ। त्यति बेला मैले भने 9% चाहिँ तपाईँहरूले अस्ति कोर्टको अर्डरमा हाल्नुभयो, हामीलाई डिसेम्बर महिना पूजा अगाडि 4 गरेर 13% गर्नुहोस्।
र हाम्रो विभिन्न ठाउँमा विभिन्न प्रकारको हामीले सभा गर्नु पर्यो। जुन गभर्मेन्टले निकालिदिएको एडभाइजरी थियो 20%, त्यो 20%को लागि हामीले बहुत सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्षमा तपाईँहरूले पनि साथ दिनुभयो।
र कुन परिस्थितिमा हामी 20%मा अडिग रहेर 20% पास गरेर हामी आएको छौँ। पर्सन्टेजको दिन पाउनु ढिलो छिटो भए तापनि एडभाइजरीको पश्चिम बङ्गाल सरकारको लेबर डिपार्टमेन्टले जारी गरेको एडभाइजरीको मुताबिक नै अनुसार हामीले 20% बोनस हासिल गर्न सफल बनेका छौँ।
यहाँ हमार दादा भी हमके पूरा साथ देला। तो हम काले भाषा नहीं बुझाता, जे जाय से बुझी, जे नहीं जाय से भाषा नहीं बुझी।
यो हिजो जुन चाहिँ श्रमिक भवनमा मिटिङ जुन भएको थियो, म्यानेजमेन्ट, लेबर डिपार्टमेन्ट अनि हाम्रो तिनटै युनियन, त्यसमा 12 बजीदेखि बसेको हामी झन्डै तपाईँको 6 बज्दा पनि कुनै नतिजा निक्लेको थिएन। मालिक एकदम पैसा छैन, दिनै सक्दिनँ म, अब खोल्नु अगाडि यो तिहार अगाडि 2.5% दिन्छु भन्दाखेरि हामीले वर्कआउट गरेर निक्ल्यौँ। निक्लिँदाखेरि अन्तमा फेरि लेबर डिपार्टमेन्टले बोलायो, आउनुहोस् बात गरौँ, सबै कुरो बातैमै हुन्छ। फेरि बस्दाखेरि चाहिँ अन्तमा हामीले चाहिँ अब 5% हामीले डिमान्ड गरेको थियौँ। तिहार अगाडि हामीले 5% दियो, बाँकी रेस्ट पैसा चाहिँ हामीलाई तपाईँले जहिले तपाईँको पैसा त्यति दिने कोसिस गर्नुहोस् भनेर हामीले भन्दाखेरि मालिकहरू मान्ने असमर्थ थियो। अन्तमा दुईपट्टिको केही हुँदैन भनेर चाहिँ अब तपाईँको पनि भएन यता पनि भएन, 4%मा तपाईँहरू मिलिदिनुहोस् भनेर भन्दाखेरि लेबर डिपार्टमेन्टले भन्दाखेरि ठिकै छ नि त, हामी सल्लाह गरौँ, ठिकै छ। अब बगान बन्द भएको र खुलेकोमा धेरै के अरे तपाईँको पार्थक्य हुन्छ हेर्नुहोस् है। त्यसले गर्दा अब मान्छे खानेले त खाइरहेको छ, नहुनेको अवस्था खराब भइसक्यो, अब उनीहरूले भन्नु सकेको छैन होइन र। त्यो त अब हामीले बुझेन भने कसले बुझ्ने कुरो होइन भन्नुहोस् है। यो बगान त्यसले गर्दा चाहिँ अब हामीले खोलेर लडाइँ त हाम्रो जारी नै छ नि, बगान खोलेर लडाइँ त हाम्रो जारी नै रहन्छ। र अब त्यही भनेर आजदेखि हामीले बगान खोल्यौँ। श्रमिकहरू सबैजना राजी नै छ, एक दुईजना त्यस्तो त पहिलादेखि नै एक दुईजना त्यस्तै हो, बुझ्नुभयो त। पहिलादेखि नै उनीहरू एकदमै माने एक दुईजना अब उनीहरू अब के अब घरमा बसेर उनीहरूलाई पुगिसरी आइरहेछ, त्यसले गर्दा उनीहरूलाई अब जसलाई जाने छ जान्छ होइन, त्यही कुरो। कतिजनाले अब दुई तिनजनाले विरोध गर्दैछ, यो भएन हेनतेन भन्ने कुरो। अब दुई तिनजनाले गर्दा त हामी 500 लेबरलाई त उयो गर्नु सक्दैन नि त, वञ्चित गर्नु सक्दैन नि। टोटल लेबर हाम्रो 535 हो अहिले फिलहाल। चाहिँ तपाईँको 375जना चाहिँ काममा छ, अरू बाँकी सब बाहिर बाहिर छ। बगान खोलिनु जरुरत छ। हाम्रो टेक थियो 20%, एडभाइजरीको अनुसार 20% सबै बगानले पायो भने हामीले पनि पाउनुपर्छ। तर हामी 20% दिनु कम्तीमा हटेको छैनौँ, हामीले 20% नै पाउँदैछ। तर पर्सन्टेज दिनुमा थाप्नुमा अलिकति ढिलो छिटो मात्रै हो।
र म भन्न चाहन्छु यो मालिकलाई पनि धेरै उसले बाहिरको पत्ती ल्याएर पेल्छ र यहाँ खाएर त्यो उसले आफ्नो बचाएर जाँदैछ। यहाँ साला केही प्रोडक्सन छैन भनेर दिएको छ, साला बाहिरबाट बिगा ल्याएर खुवाउँछ। साला त्यसको तमासा लाग्छ। यहाँ साला दाउरा दिँदैन, दाउराको साला 1300 रुपियाँ पैसा कुन चाहिँ अढाई दिनको 1300 पैसा हो? यो कुराहरू पनि निकाल्नुपर्छ।
र समग्र 43 नम्बर समष्टिको जति पनि यो लोवर फागुको आन्दोलनमा साथ दिने समग्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो पक्षबाट र मेरो trade union Hill Terai Dooars Plantation Workers Union Kalimpong जिल्ला समितिको पक्षबाट स्वागत जनाउँदछु। विशेष गरी चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ योपालि गभर्मेन्टले नै जुन एडभाइजरी निकालेको थियो पूजा बोनस 20% दिनैपर्छ हर चिया कमानले भनेर, त्यो पूजा बोनस 20% अब एडभाइजरी निक्लिसकेपछि चाहिँ लोवर फागुमा चाहिँ खास के भयो भने लोवर फागुको म्यानेजमेन्टले चाहिँ पहिला चाहिँ यो एडभाइजरीको सम्बन्धमा केही कुरा ट्रेड युनियनसँग गर्दै गरेन र जुन डेट हाम्रो एडभाइजरीको डेट थियो 15 तारिकभित्रमा चाहिँ बोनस पे गरिसक्नुपर्छ भनेर, तर 15 तारिक जुन ट्रेड युनियन गयो हाम्रो बोनस के आज त लास्ट डेट हो भनेर सोद्धाखेरि चाहिँ यो त अहिले म भन्नु सक्दिनँ, मालिकसँग बसेर मात्रै बात मार्नु सक्छु भनेर उसले भन्दाखेरि चाहिँ युनियन फेरि मालिकसँग ऊ तिमी कन्सल्ट गर र हामी तिमीसँग बस्छौँ भनेर युनियनले भनिसक्दा पछाडि उसले चाहिँ के भन्यो भने म अहिले यत्रो बोनस दिनु सक्दिनँ, म जुन बोनस छ गभर्मेन्ट एक्टमा 8.33 त्यही बोनस चाहिँ म दिन्छु भनेर म्यानेजरले भन्दाखेरि चाहिँ यहाँको जति पनि श्रमिकहरू थियो उनीहरू आक्रोश भएर त्यो दिनदेखि नै बगान बन्द गरे। बन्द गरेपछि अब हामी पनि आउनु बाध्यता भयौँ। हामी आएर सबै कुरो बुझेर चाहिँ हामीले चिठी फरवर्ड गऱ्यौँ सबैतिर, कालिम्पोङ, दार्जिलिङ सबतिर चिठी फरवर्ड गरेर यो विषयमा चाहिँ तपाईँहरूले अलिकति अगाडि बढिदिनुपर्छ भनेर हामीले भन्दाखेरि चाहिँ उनीहरूले पनि पहल गर्यो, सेन्ट्रल कमिटीले पनि गर्यो, सभासदले पनि गर्यो, डिस्ट्रिक्ट कमिटीले पनि गर्यो, साथै हाम्रो चेयरम्यान अनित थापा सरले पनि गरिदिनु भयो। त्यति गर्दा गर्दै पनि मालिकले यति साह्रो हामीलाई डोमिनेट गरेर चाहिँ उसले हाइकोर्टमा केस फाइल गर्यो। जुन केस फाइल गरिसकेपछि हामी यता लोकल सिटिङ बस्नु असमर्थ रह्यौँ, किनभने उसले केस फाइल गरेको थियो। र केस फाइल गरेपछि कोर्टले उसलाई यस्तो अर्डर गर्यो, तिमीले इमिडिएटली बोनस 9% दिइहाल, त्यहाँबाट उता 11%को लागि म कसैलाई अर्डर गर्छु। र डिएमलाई उसले अर्डर गरेको थियो। त्यो डिएमको अर्डर मुताबिक जोइन्ट लेबर कमिसनरले सिलगढीमा एउटा मिटिङ कल गर्नुभयो, तर मालिक पक्ष त्यो मिटिङमा एटेन्ड हुनु भएन। नभएपछि हामी त्यो मिटिङबाट ब्याक भयौँ र फेरि हिजो मात्रै एउटा मिटिङ कल गर्नुभयो जोइन्ट लेबर कमिसनरले दागापुरमा सिलगढी, र त्यहाँ मिटिङमा पनि हाम्रो निकै सङ्घर्ष भयो। सङ्घर्ष भएपछि अन्तमा चाहिँ चियाकमानको सिचुएसन हेरेर र यहाँको जनताको पनि अवस्था हेरेर र मालिकको पनि अवस्था हेरेर हामीले त्यो यो बोनसलाई चाहिँ दुई इन्स्टलमेन्ट फेरि जुन रल 11% थियो त्यो 11%लाई दुई इन्स्टलमेन्टमा हामीले सेटलमेन्टमा मोटामोटी 6 घन्टाको सभापछि चाहिँ सेटलमेन्टमा आउन बाध्यता भयौँ, हामी आयौँ। र त्यो सेटलमेन्ट यस्तो भयो, यो जुन दिवाली हाम्रो एउटा ठुलो चाड, त्यो चाडमा 4% र जुन रहेको 7% छ जुन या जुलाई भित्रमा चाहिँ उसले पे गर्ने हामीले त्यही एउटा एग्रिमेन्ट गरेर चाहिँ दुई पक्षको एउटा एग्रिमेन्ट गरेर चाहिँ हामी त्यहाँबाट हिजो निक्ल्यौँ। र त्यहाँ अब बस्नु सबै बस्नु भएको थियो, गभर्मेन्ट पक्ष पनि बस्नु भएको थियो, तर एडभाइजरीको आधारमा उहाँहरूले एग्रिमेन्टमा भाग लिनु भएन र दुई पक्षको एग्रिमेन्ट भयो। र पछाडि बगान खोल्ने सम्बन्धमा चाहिँ जोइन्ट लेबर कमिसनरले नै एउटा चिठी इस्यु गर्नुभयो र आजदेखि कमान रिओपन भएको। र पब्लिकमा अब त्यस्तो हुन्छ, कतिमा अब सन्तुष्ट भएन, अब हामी पनि सन्तुष्ट थियौँ र पनि अब सङ्घर्ष जुन हामीले गरेको थियौँ त्यो सङ्घर्षको फल हामीले योपालि पाएका छौँ र 20% बोनस हामीले अदाय गर्नु सक्षम भयौँ। विशेष गरी चाहिँ यसको श्रेय जान्छ यहाँको वर्करलाई, जसले यहाँ जो कार्यरत हुनुहुन्छ उहाँहरू पनि यसमा सहमति जनाउनु भयो र त्यसलाई मार्गदर्शन डाइरेक्सन चाहिँ विशेष गरी चाहिँ यहाँनिर लोवर फागुमा अहिलेको प्रचलित trade union Hill Terai Dooars Plantation Workers Union हो र उहाँहरूको जुन अगुवाई छ, उहाँहरूले जुन अगुवाई गर्नुभयो एकदम सुचारू रूपले राम्रो तरिकाले हाई कमान्डसँग कन्सर्ट राखेर नै अगाडि बढ्नुभयो र अगाडि बढे मुताबिक नै आज यो सक्षम भयो। किनभने यो कुरो म अलिकति पूर्व कुरोहरू दोहोऱ्याउन चाहन्छु। यो लोवर फागुमा बार बार यस्तो समस्याहरू आइपर्छ। त्यो समस्या के भने जस्तै घरको समस्या एउटा आएको थियो, त्यो घरको समस्या पनि हामीले कालिम्पोङ एएलसीकोमा एउटा मिटिङ बसेको थियौँ। त्यो एएलसीको मिटिङमा हामीले विशेष गरी भनेको थियौँ, तिमीले घर हामीलाई छतको घर बनाउनु नदेऊ, हामी त्यसमा एकदम 100% हामी एक्सेप्ट गर्छौँ, तिमीलाई छतको घर चाहिँदैन, तर टी गार्डन लेबर एक्ट अनुसार तिमीले लेबर क्वार्टर अलरेडी बनाइदेऊ, सबैको घर बनाइदेऊ। त्यसो हो भने हामी छत बनाउने हामीलाई जरुरत छैन, हामी त पिएफको लोन निकालेर या कतैबाट बाँकी खोलेर घर बनाउँदैछौँ, आफू बस्ने घर भन्दाखेरि चाहिँ ऊ त्यति बेला पनि घुँडा टेकेको थियो मालिक। घुँडा टेकेर चाहिँ त्यति बेला पनि Hill Terai Dooars Plantation Workers Union नै थियो फ्रन्टमा, र त्यति बेला पनि घुँडा टेकेर चाहिँ त्यो घरहरू पास भयो। र त्यो घरको विषयमा पनि एकजना लेडी जो चाहिँ यहाँको कार्यरत नर्स गर्नुहुन्थ्यो, उहाँको 2-3 महिनाको सेलरी उसलाई कामबाट बाइकट गरेको थियो, निकालेको थियो। त्यो सेलरी पनि हामीले यहाँको ट्रेड युनियनको माध्यमद्वारा उसको 3 महिनाको सेलरी पनि हामीले अदाय गर्नु सक्षम भयौँ। र विशेष गरी यो आन्दोलनमा लोवर फागुको जुन आन्दोलन छ, यो आन्दोलनमा प्रथम श्रेय जान्छ यहाँको कार्यरत वर्करहरूलाई, उहाँहरूले साथ दिनुभयो, उहाँहरू एकजुटता देखायो। साथै हाम्रो जिटिए सरकारले पनि यसमा निकै दह्रो प्रकारले पहल गरिदिनु भयो हाम्रो चेयरम्यानले, त्यहाँबाट सेन्ट्रल कमिटीले, त्यहाँबाट डिस्ट्रिक्ट कमिटीले, त्यहाँबाट यहाँ हाम्रो लोकल सभासद उहाँले पनि हर जग्गामा हर सहयोग पुर्याइदिनु भयो। अब मिटिङमा जाँदाखेरि थुप्रै कुरोको आवश्यक हुन्छ, गाडीको आवश्यक हुन्छ, खानुको आवश्यक हुन्छ, पब्लिकलाई अब जम्मा गरेर लानुपर्छ, त्यो सबै एरेन्जमेन्ट हाम्रो सभासद रतन थापाज्यूले नै गरिदिनु भयो र उहाँलाई पनि Hill Terai Dooars Plantation Workers Union Kalimpong जिल्ला समितिको पक्षबाट धेरै धेरै धन्यवाद। साथै जिटिए चेयरम्यानलाई पनि धेरै धेरै धन्यवाद, सेन्ट्रल कमिटीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई धेरै गाइडलाइनहरू दिनुभयो र त्यसको लागि यहाँ विशेष गरी यहाँको जनतालाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
सर्वप्रथम म भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो हाम्रो 20% बोनस जुन चाहिँ एडभाइजरी जारी भएको थियो त्यसको उयसमा भाइले पनि लगातारै एकदमै हामीलाई कभर गर्नु र तपाईँ पनि खट्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँको च्यानललाई। र सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो यहाँको टोटल वर्कर अनि हाम्रो जति पनि युनियन्सहरू छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा आफ्नो कतिवटा कुरो पर सारेर उहाँहरू एउटा लडाइँमा हाम्रो आन्दोलनमा उत्र्यौँ। त्यसले गर्दा उहाँ सर्वप्रथम त हाम्रो वर्कर अनि यहाँको हाम्रो जति पनि ट्रेड युनियन छ उहाँहरूलाई धन्यवाद दिन्छु। साथै साथै हाम्रो जति पनि माथिल्लो तहका हाम्रो डिस्ट्रिक्ट कमिटी, हाम्रो क्षेत्रीय सभासद अनि हाम्रो जिटिए चिफ अनि थापा सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि माथिल्लो तहबाट धेरै धेरै हामीलाई हेल्प गर्नुभएछ, हाम्रो वर्करमाथि उहाँहरूले पनि धेरै धेरै नै हामीलाई सहयोग पुर्याउनु भएछ र उहाँलाई नै हाम्रो वर्कर अनि हाम्रो जति पनि प्रतिनिधिहरू छ, हाम्रो नेतृत्ववर्ग छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, त्यो आक्रोश त उहाँको अब एउटा यत्रो दिन आन्दोलन गऱ्यो है, जुन चाहिँ एडभाइजरी अनुसार जुन चाहिँ एउटा बोनस दिनुपर्ने थियो है, त्यो नदिँदाखेरि अलिकति सबैमाथि नै आक्रोश थियो। तर पनि अब आक्रोश हुँदा हुँदै पनि लडाइँ गऱ्यो हामीले, यत्रो 18-19 दिन हामीले बगान अलिकति हाम्रो बन्द भयो, हाम्रो वेजेसहरू गयो होइन, हाम्रो यो स्रोतहरू अब आय स्रोत यो वञ्चित भएर गयौँ हामी। त्यसले गर्दा एक दुईजना त अब आक्रोशित हुन्छै हुन्छ, उहाँलाई हामी केही उयो नराम्रो भन्न केही चाहँदैनौँ, किनभने उहाँहरू पनि भुक्तभोगी नै हुन् है। दुई चारजना चाहिँ अब त्यस्तो हुन्छ, अब त्यो सबै जग्गा त्यस्तो हुन्छ, उहाँहरूलाई पनि हामी केही नराम्रो भन्न चाहन्न, किन उहाँहरू पनि भोगेको हो नि त, उहाँहरूले पनि एउटा टाइममा पाउनुपर्ने 20% बोनस पाउनु भएन र त्यसले गर्दा सङ्घर्ष गर्नु पऱ्यो। उहाँहरूले पनि कतिवटा 17-18 दिन उहाँहरूले पनि नागा गर्यो बगान है, त्यसले गर्दाखेरि केही भन्नु छैन उहाँहरूलाई। र सबैजना 20%मै खुसी छ। हामीले जुन चाहिँ 20%को लडाइँ गरेको थियौँ हामीले, त्यसमा मोटामोटी डल्लै वर्कर नै खुसी छौँ कि हामीले 20% फत्ते गऱ्यौँ। यही हो, अलिकति हाम्रो 20%लाई चाहिँ इन्स्टलमेन्टमा अलिकति कन्भर्ट भयो, त्यसले गर्दाखेरि त्यस पनि केही छैन। र पनि हामीले पूजामा जुन चाहिँ तपाईँको कोर्टको भर्टिक अनुसार हामीले 9% बोनस हालिदिनु भएको थियो, त्यसले पनि अलिकति हाम्रो यसो घरमा केही चल्यो, हाम्रो घरमा यसो दसैँ सानोतिनो भए पनि मनायौँ अलिअलि भए, र उहाँहरूलाई पनि हाम्रो भन्नु केही छैन, उहाँहरूको पनि कोही दोष छैन। अब खुसी यस्तो छ, अब बोनस सालमा एकपल्ट आउँछ भाइ है, त्यसले गर्दाखेरि त्यो बोनस पनि हामीले पाउनै पर्ने नै हो, पाउनु पर्ने। तर तपाईँको यता हाम्रो जुन चाहिँ सालभरि चल्ने वेजेस छ, अब हामीले आन्दोलन त गऱ्यौँ नि त, आन्दोलन गरेर हामी त हार मानेनौँ नि त, हामीले जित्यौँ। र जुन चाहिँ सालभरिको हाम्रो वेजेस छ, हाम्रो यो स्यालेरीहरू पाउँछौँ र त्यो पनि हामीले पाइन्छ बगान चलेपछि। त्यसले गर्दा हामी बगान चल्नु नै एकदमै हामी खुसी छौँ। बगान सुचारू रूपले चलोस्, बगानमा कुनै त्यस्तो खालको उयो नहोस् र बगान चाहिँ स्मुथली चलोस् भन्ने हामी उयो गर्दछौँ। हजुर, यो चाहिँ म एकदमै सम्मान गर्छु हाम्रो जति पनि वर्करहरूलाई, हाम्रो जति पनि यहाँको खटिखाने वर्करहरूलाई एकदमै सम्मान गर्छौँ। कुनै पनि हाम्रो प्रपर्टीमा यो अब टी गार्डनको हाम्रो टी गार्डन क्षेत्रमा अब तपाईँको यो के अरे फ्याक्ट्रीमा भयो, बङ्गलोजमा भयो है, टी गार्डनको हाम्रो यो प्लान्टेसन एरियामा कुनै त्यस्तो खालको क्षति गरेन र हामी वर्करहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। म एज अ ट्रेड युनियनको प्रेसिडेन्ट भएर हाम्रो भाइ यहाँ सेक्रेटरी हुनुहुन्छ, हामी उहाँहरूलाई वर्करहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो प्रपर्टीलाई राम्रो प्रोटेक्सन गरेर राख्नुभएको। अन्तमा म यही भन्न चाहन्छु, जति पनि यो आन्दोलन भयो, जुन चाहिँ 20%को आन्दोलन भयो, त्यसमा सबैलाई म धन्यवाद, सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो तिनवटा युनियन, हाम्रो यहाँको वर्कर्सहरूलाई र हाम्रो जति पनि प्रतिनिधिहरू छ, युनियनको प्रतिनिधिहरू छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै धेरै नै हाम्रो वर्करलाई साथ दिनुभएछ र हाम्रो 63 नम्बर समष्टि सभासदज्यूलाई, हाम्रो अध्यक्षज्यू श्रीमान अनि थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र जति पनि सरकारी निकायका हाम्रो डिएलसी एलसी साहबहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ।
अब दुःख त बहुतै पायौँ हामीले, तिनपल्ट जस्तो त हामीले दुईपल्ट तिनपल्ट त हामीले बिडिओ अफिसमै मिटिङ बस्यौँ, त्यहाँ पनि सफल हुन सकेन। कालिम्पोङ पनि जेएलसी अफिसमा पनि बस्यौँ, उहाँ पनि सफल हुन सकेन। श्रमिक भवनमा पनि दुईपल्ट गयौँ, पहिलाको पालि पनि हाम्रो 27 तारिकको मिटिङ पनि सफल हुन सकेन। र चाहिँ हिजो जुन हाम्रो हिजो कति तारिक थियो, हिजो 9 तारिक, 9 तारिकको मिटिङमा चाहिँ हाम्रो एउटा अब सजीव भाइ, मिसन हिलको डिबी दाजु, उहाँहरूको एउटा सहायता र हाम्रो ट्रेड युनियनको बलले गर्दाखेरि चाहिँ यो जुन मिटिङ थियो हाम्रो सफल भएर गयो। जुन 20% बोनसको हाम्रो माग थियो, माग त होइन, जो पश्चिम बङ्गाल सरकारले एडभाइजरी गर्नुभएको थियो 20% बोनस, त्यो बोनस चाहिँ हामीले हिजो चाहिँ अब लिएर छोड्यौँ भन्नु पर्यो। किनभनेदेखिको 9% त अस्ति हामीलाई कोर्टको अर्डरले हामीले थापेको छौँ र अब 4% चाहिँ यो दिवाली अगाडि पाउँछौँ र 7% जुन बाँचेको छ त्यो चाहिँ जुलाई महिनाभित्रमा दिन्छु भनेर एउटा एग्रिमेन्ट भएको छ हाम्रो मालिकसँग। अब बगान बन्द राख्नुभन्दा त हामीलाई त बगान खुलेकै राम्रो, सब कुरोको सुविस्ता पाइन्छ। जस्तो दुख बिमार भयो भने एम्बुलेन्सहरू पाउँछौँ। कतिवटा कुरो बगान खुल्ला भएको र नभएकोमा त धेरै अन्तर हुन्छ। त्यस कारणले गर्दा बगान चाहिँ खुलेकै राम्रो। हाम्रो अब कुनै जग्गा गएर कामदाम छैन, बगानको वर्करहरूले दुःख पाउँछ। त्यस कारणले गर्दा सबैको 535 जना वर्करको हित हेरेर नै हामीले अब यो इन्स्टलमेन्टमा 20% बोनस चाहिँ अब मिलाएर आएको छौँ। यसमा अब सबैभन्दा पहिला त हाम्रो जो एडभाइजरी गर्नुभएको छ सुश्री ममता ब्यानर्जी, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। किन उहाँले जो एडभाइजरी गरेको 20% बोनस चाहिँ हामीले अब लिएरै छोड्यौँ, अब पाउँछौँ हामीले त्यो 20% बोनस। नभए त अरू बेला त हामीले अब पोहोरको साल हामीले 11% थापेको थियौँ, त्योभन्दा अगाडि 15% थापेको थियौँ र यसपालि चाहिँ हामीले 20% उहाँ जो सरकारले पास गरिदिनु भएको छ त्यो 20% बोनस पाउँदा चाहिँ धेरै नै खुसी छु म। श्रमिक पक्षहरू पनि प्रायः सबै नै खुसी नै छ, किनभनेदेखि पूजा अगाडि अब 4% बोनस पाउँदैछ, त्यसमा यो हप्ता फेरि हाम्रो खर्चहरू पाउँछ। अब आज र भोलि 2 दिन काम गरेपछि पर्सि फेरि खर्च पाउँदैछ। तलब यो पूजा पछाडि हाम्रो जो रहल तलबहरू पाउँछ र सबै श्रमिकहरू पनि खुसी भएर आफ्नो आफ्नो काममा जाँदैछ।
नमस्ते, हेलो वेबलाई, thank you so much. यहाँ आइदिनु भयो, तपाईँहरूले पनि यो कभर गरिराख्नु भएको छ अगाडिदेखि नै। र विशेष गरेर हेर्नुहोस्, हिजो 20%मा मालिकले घोडा टेक्यो भनेर भन्छु, किनभने यो 20% चाहिँ एडभाइजरी मुताबिक म दिँदिनँ भनेर क्यालकाटा हाइकोर्टसम्म पनि पुगेको थियो र हाइकोर्टले एउटा अत्यादेश मतलब अर्डर निकालिएको थियो। त्यसमा भनेको थियो 27 अफ सेप्टेम्बर भित्रमा चाहिँ तिमीले मालिकले चाहिँ के भनेर केस गरेको थियो भन्दाखेरि म चाहिँ खालि 9% मात्रै दिनु सक्छु, 3 इयर्समा मलाई करोडौँ करोडौँ रुपियाँ लस भएको छ र यो कुरालाई नहेरिकन गभर्मेन्टले जुन एडभाइजरी निकालेको छ 20% र यो एडभाइजरी मुताबिक चाहिँ हामी बोनस दिनु सक्छौँ छुइनँ, बोनस एक्टले चाहिँ मिनिमम 8.33 मात्रै दिनुपर्छ, त्यहाँदेखि उता म्याक्सिमम दिनु लागि चाहिँ कुनै बाध्यता छैन, गभर्मेन्टले मलाई बाध्यता गराउन सक्दैन भनेर कोर्टमा केस गरेको थियो। र कलकत्ता हाइकोर्टले इमिडिएट त्यसमा एउटा अर्डर निकालियो। कोर्टले भन्यो ठिक छ, पूजा आउनु खालि 2 दिन बाँकी छ र विदिन 27 सेप्टेम्बर 2025 तिमीले यो 9% जुन चाहिँ दिन तयार छौ त्यो 9% बोनस देऊ र रिमाइनिङ चाहिँ कन्सिलिएसन गरेर with in presence of the district magistrate, labour commissioner र यहाँको अपरेटिङ ट्रेड युनियन अर्थात् वर्कर्सको रिप्रेजेन्टेटिभलाई लिएर चाहिँ कन्सिलिएसन गर्नु, मालिक पक्ष र हाम्रो वर्कर्सको प्रतिनिधिलाई लिएर बातचित गराएर चाहिँ मालिकको फाइनेन्सियल स्ट्याटस हेरेर कोर्टले यो पनि भनेको थियो, यो होइन कि 20% 9% कोर्टले दिँदैछ 11% हालिदेऊ, त्यो होइन। कोर्टले भनेको थियो मालिकको फाइनेन्सियल कन्डिसन हेरेर with effect from the bonus act, bonus एक्टमा जुन जुन प्रावधानहरू छ त्यो प्रावधानहरू हेरेर चाहिँ कन्सिलिएसन गराउनु भन्ने कुरा थियो। हामीले बोनस एक्टमा पनि हेऱ्यौँ, 8.33 दिनु चाहिँ एउटा गभर्मेन्टको नर्म्स बाध्यतामूलक छ, त्यहाँदेखि उता चाहिँ उसले आफ्नो प्रफिट हेरेर दिनुपर्ने नियमहरू रहेछ। र यस मुताबिक हामीले भन्यौँ हामी एडभाइजरी पनि छोड्दिनौँ, हामी 8.33 जुन चाहिँ बोनस एक्टले दिएको छ त्यसमा पनि हामी मान्दैनौँ, होइन, मान्दैनौँ भन्दाखेरि अन्तमा गएर हिजो मालिक पक्षले एउटा लास्टमा गएर एलसी एडी नर्थ बेङ्गालको एडिसनल लेबर कमिसनर पनि हुनुहुन्थ्यो, जिटी एरियाको एसिस्टेन्ट लेबर कमिसनर पनि हुनुहुन्थ्यो, डेपुटी लेबर कमिसनर पनि हुनुहुन्थ्यो। सबै जनाको एउटा प्रेसराइज पक्ष निकै यस्तो पनि भयो, मालिक पक्ष एकपल्ट गएर बात गर्छ होइन, त्यहाँबाट डिपार्टमेन्टले फेरि लगेर बात मार्छ, हामी त्यहाँनिर 5 घन्टा 5.5 घन्टा बार बार लास्टमा वर्कआउट भयो। त्यहाँबाट वर्कआउट हुँदाखेरि मैले नै सबै प्रतिनिधिहरूलाई होइन, हाम्रो एलसी साहबहरूलाई फेरि रिक्वेस्ट गरेँ, म्यानेजमेन्टलाई पनि रिक्वेस्ट गरेँ, हेर्नुहोस् तपाईँले आज 18 डेज तपाईँले बगान टी गार्डन बन्द गर्नुभयो, यो बन्द गरेको पैसा तपाईँ दिनुहुन्छ भन्दाखेरि उहाँले पैसा दिँदैन। भन्नुको अर्थ हाम्रो 250 पर डे यहाँ जुन वर्कर्सले पाएको जुन चाहिँ डेली वेजेस, यो डेली वेजेस त आज 18 दिनमा लगभग तपाईँको 4-5 हजार रुपियाँ वर्कर्सले पाएको छैन। र एउटा वर्करको मैले सोद्धाखेरि जहाँसम्म जानकारी पाएँ, वर्करको 8,000 to 10,000 maximum 12,000 चाहिँ बोनस हुँदो रहेछ है। र यो बोनस चाहिँ मालिक पक्षले बगान बन्द गरेर एक महिनामा चाहिँ जस्तै अब 18 डेजमा 4,000 5,000 भयो, अब अझै 18 दिन 15 दिन बन्द भयो भने त 10-12 हजार त मालिकले बचाइहाल्यो नि त। अन्त यो कतिवटा टेक्निकल कुराहरू थियो, हामीले 20% पनि पाउनै पर्ने, मालिकले हाम्रो वर्कर्सहरूले डेली यो वेजेस पनि पाउनै पर्ने, यो सबै कुराहरूलाई हामीले हेरेर है साथसाथै मैले यति पनि कुरा राखेँ, हाम्रो पिएफको कुराहरू छ, यदि आज बोनस मिलेन भने भोलि हामी पिएफ अफिसमा घेराउ गर्छौँ, घेराउ गर्दाखेरि मालिकको एगेन्स्टमा केसहरू होला, त्यसको जिम्मेवारी चाहिँ कोही पनि हुने छैन भनेर हामीले बार बार त्यहाँनिर निकै क्रस गऱ्यौँ है, झमेला गऱ्यौँ, ठुलो आवाजमा बोल्यौँ, डिपार्टमेन्टलाई, लेबर डिपार्टमेन्टलाई हामीले करायौँ त्यहाँनिर, तपाईँहरू इम्प्लिमेन्ट गर्नुहोस् as per the directive of the government of West Bengal भनेर हाम्रो निकै त्यहाँनिर तर्कातर्की हुँदा हुँदा अन्तमा आएर मालिकले डिसेम्बरमा 2.5% र रहेको चाहिँ जुन जुलाईमा दिने कुरा गर्यो। मैले भने तपाईँहरूले 9% दिनुभयो गभर्मेन्टको अर्डरमा, पूजा अझै पनि हाम्रो दिवाली सकिएको छैन, दिवाली अगाडि तपाईँले एउटा इन्स्टलमेन्ट दिएको हुनुपर्छ भन्दाखेरि 2.5 दिन्छु भने 2.5मा हामी मान्दैनौँ, 9 4 अब 5 यता युनियनकोले डिमान्ड गरेको थियो, 5 दिनु नसक्ने भनेर वर्कआउट भयो। वर्कआउट हुने मैले भने फेरि यो दैनिक हाजिरा मार्छ र मालिकले बगान अझै एक महिना बन्द राख्छ भन्ने हिसाबमा अन्तमा गएर मैले नै भने तपाईँले 4 9 गरेर 13 7 गरेर मिलाइदिनु भन्यो। फाइनल्ली त्यही कुरामा चाहिँ हिजो एउटा उयो भएर एउटा नोटिस पनि आउट भयो। त्यो एग्रिमेन्टमा सबै पक्ष, युनियनको पक्ष, लेबर कमिसनरको पक्ष र म्यानेजमेन्टको पक्षले सिग्नेचर पनि गरिएको छ। यो एउटा ऐतिहासिक जितै मान्छु, यो पहिलोचोटि त होइन लोवर फागुको निम्ति म आइदिएको। हेर्नुहोस्, म सम्पूर्ण राजनैतिक दलहरूलाई है, ट्रेड युनियनहरूलाई एउटा कुरा अपिल गर्न चाहन्छु। हाम्रो गरिब वर्कर्सहरू है, जनता चाहिँ हाम्रो म देख्छु चिया कमानभरिमा सबैभन्दा गरिब जनता चाहिँ लोवर फागुमा छ होइन। हामी आएर घुम्छौँ, कारण हाम्रो घर यिनै आलेमा पर्छ, हाम्रो एकदम बोर्डर एरिया नै हो त्यो बस्ती र हाम्रो चिया कमानको बोर्डरमा हामी बस्ने गर्छौँ र सानैदेखि यहाँको दुःख कष्टहरू हामीले देखेर आएको होइन। अहिले पनि हामी हिँड्छौँ, गाउँ गाउँ डुल्छौँ, यहाँनिर हाम्रो मेम्बर पनि छ लोवर फागुमा। अन्त मलाई लाग्छ हेर्नुहोस्, हामीले उहाँहरूको अधिकारको निम्ति मलाई लाग्यो मैले फिजिकल्ली पनि प्रेजेन्स दिनुपर्छ, तन मन धन ध्यान दिएर एउटा भिजन सेट गरेर चाहिँ उहाँहरूको निम्ति लडिदिनुपर्छ, निमुखा जनताको लागि बोलिदिनुपर्छ। हिजोको दिनमा छत ढलाइको प्रब्लम भएको थियो, यहाँ हट्टाबारको नोटिस गरेको थियो, त्यति बेला पनि म आएर सुप्रिम कोर्ट जस्टिस एएम साप्रेको कमिटी, हिजो पनि त्यहाँनिर मैले यो कुरा पनि भने, जस्टिस एएम साप्रेको कमिटीमा फागुको 5 जनाको पिटिसन र हामीले वकालतमा साथै मिसिनेलको हाल्दै थर्कामान भएको थियो, सुप्रिम कोर्टसम्म पुग्यो भने त्यो काम पनि मैले गराएको थिएँ। त्यस्तो धेरैवटा कुरा डर देखाएर होइन, हामीले लडेर हुन्छ कि फिजिकल रूपमा गएर हुन्छ, म स्वयंले प्रशासनको अधिकारी यो जति दिन 18 दिन 19 दिनको आन्दोलनमा हाम्रो बिडिओ भयो, बिडिओ साहब भयो, थाना प्रभारी भयो, डिएलसी एलसी लेबर डिपार्टमेन्टको कन्सर्न अफिसर, डिस्ट्रिक्ट मेजिस्ट्रेट सबैसँग कन्ट्याक्टमा थिएँ। उहाँहरूलाई बारम्बार प्रेसर गरेको थियौँ। बिचमा मैले कलकत्तासम्म पनि आफ्नो राजनीतिक उयो लाएर पनि बात गर्ने प्रयास गरेँ, उहाँहरू पनि बात गरे र यो 20% चाहिँ दिनैपर्छ, सरकारको एडभाइजरी हो भनेर जब डिपार्टमेन्टहरू सबैले उयो गर्दाखेरि म स्वयं लागि परेर अब यस्तो हुन्छ, चिया कमानमा हेर्नुहोस्, म एक्लै गएर लड्छु भन्दा हुँदैन। चिया कमान एउटा अपरेटिङ नर्म्सहरू छ, त्यसमा चाहिँ यो चिया कमानको समस्या चाहिँ खालि अपरेटिङ ट्रेड युनियनले मात्रै डिपार्टमेन्टमा बसेर लेबर डिपार्टमेन्टसँग बसेर वर्कर्सको प्रतिनिधि गरेर मिलाउनु पर्ने नियमहरू छ। म डाइरेक्ट गएर बस्छु भन्दा हुँदैन, अर्थात् अनरेजिस्टर्ड युनियनको कोही मान्छे गएर बस्छु भन्नु हुँदैन। यहीँनिर अपरेटिङ ट्रेड युनियन हुनु पर्यो, रेजिस्टर्ड हुनु पर्यो, उहाँहरूलाई लिएर गएर मात्रै लड्नु पाउँछ। र यही युनियनको प्रतिनिधिहरूलाई साथ लिएर मैले पनि सहयोग गरेर यो वर्कर्सले चाहिँ 20% जबसम्म पाउँदैन तबसम्म पछि हट्ने छुइनँ भनेर एउटा कमिटमेन्ट थियो। र हिजो मालिकले घोडा टेकेर है कोर्टमा जाँदा जाँदै पनि दिनु हामीले बाध्यता पनि बनायौँ। यो चाहिँ हामी एउटा ऐतिहासिक जित मान्छौँ। धन्यवाद त सर्वप्रथम त सबै वर्कर्सहरूलाई दिन्छु, उहाँहरूले आन्दोलन गर्ने हिम्मत जुटाउनु भयो होइन, उहाँहरू मैदानमा निस्किनु भयो, उहाँहरूलाई हेरेर हामी पनि आयौँ। त्यसमा युनियनको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो र यो श्रेय चाहिँ वर्कर्सलाई जान्छ। र अब हाम्रो डिपार्टमेन्ट है, सबै डिपार्टमेन्टलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि दिन चाहन्छु। कारण हिजो त्यहाँ धेरैवटा मिटिङमा कुरा उठेको थियो, सायद यो एडभाइजरी नभएको भए है फागु बगानले यो ऐतिहासिक 20% बोनस चाहिँ पाउने थिएन रहेछ भनेर मैले पनि त्यो मिटिङमा एटेन्ड गरेर बुझेको छु। र त्यही एडभाइजरी मुताबिक एउटा बाध्यतावश हाइकोर्टसम्म पुगेर पनि उसले लसेसहरू देखाउँदा पनि 8.33 बोनस एक्ट अनुसारले यति मात्रै दिनुपर्छ भन्ने नियम देखाउँदा पनि अन्तमा गएर हाम्रो सङ्घर्ष वर्करहरूको एउटा जेन्युन मागले गर्दाखेरि जुन चाहिँ हकदार बोनसले गर्दाखेरि अन्तमा गएर चाहिँ यो 20% पाउन सक्षम भयौँ हामी।
तपाईँको नाम के हो?
गोरती उराउँ।
गोरती।
हजुर।
आज कति दिनबादमा तपाईँहरू पस्नुभयो बगानमा?
आज 18 दिन, 18 19 दिनमा पस्यो।
बगान खोलिएको तपाईँहरूलाई मनपर्छ कि बन्द भएकै मनपर्छ?
होइन, मनपर्छ किन यो सबैको समस्या हेर्नुपर्छ। जसको घरमा छ उनीहरू त काम गरेर ल्याउँछ, छैन भने अन्त काम गर्नु छैन भने त कसले ल्याउँछ? त्यही कारण लागि यो काम बागान खुलेको राम्रो।
बगान खोलेको राम्रो।
हजुर।
कति पर्सेन्ट बोनस पाउनुभयो तपाईँले?
अहिले त किस्तीमा भयो बोनस। अहिले
दसैँ अगाडि कति पाउनुभयो?
दसैँ अगाडि 9% पायो। अन्त अहिले चाहिँ यी दिवालीको अगाडि 4% पाउँछु।
4%।
अन्त
7% जुलाईमा।
जुलाईमा 4% चाहिँ जुलाईमा 20% हुन्छ।